राजनीतिक दलहरू एकापसमा आरोप प्रत्यारोपमा लागेका छन्। स्थानीय निर्वाचनको परिणामले विरासत गुमाउँदै दोस्रो शक्तिमा झरेको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गठबन्धन दलका हरेक काम र गतिविधिको कडा विरोध गर्न थालेको छ। यसैगरी सत्तापक्षले भने एमाले प्रमुख प्रतिपक्ष दलको भूमिका निर्वाह गर्न नसकेको दोषारोपण गरेको छ। एक रिपोर्ट।
गत वैशाख 30 गते भएको स्थानीय निर्वाचनले प्रमुख शक्ति रहेको नेकपा एमालेलाई दोस्रो शक्तिमा झारेपछि गठबन्धन दलहरूसँग एमाले झन रिसाएको छ। गठबन्धन गरेकै कारण काङ्ग्रेस पहिलो शक्ति भएको एमालेको ठहर छ। उसले पछिल्लो अवस्थामा गठबन्धनका हरेक काम तथा गतिविधिको कडा रूपमा विरोध गर्न थालेको छ। जनताको जल्दा बल्दा समस्याको बारेमा बहस गर्ने र नीति निर्माण गर्ने थलो संसदलाई 9 महिना बन्धक बनाएको एमाले जेठ 3 गते बिना शर्त संसद सुचारू गर्न दिएपछि सबैले आश्चर्य मानेका थिए। यद्यपि उसले किन लामो समय अवरुद्ध गरेर बिना शर्त संसद सुचारू गर्यो अहिलेसम्म भरपर्दो रूपमा पुष्टि गर्न सकेको छैन। एमाले संसद सुचारू गरेपछि जेठ 15मा सरकारले बजेट ल्याएको छ र बजेटबारे संसदमा छलफल चलिरहेको छ। सरकारको बजेट हावादारी र चुनावमुखी भएको दावी गरेको एमाले सरकारलाई अप्ठ्यारो पार्ने बहानामा अनावश्यक टिप्पणी गरेको भन्दै सत्तारूढ दलले एमालेको हरेक अभिव्यक्ति गैरजिम्मेवार भएको आरोप लगाएको छ।
जिम्मेवार प्रतिपक्षको भूमिका भएन। उहाँहरू आफू चाहिँ संसद विघटन गर्ने, बाहिर बजेट ल्याउने, चुनाव घोषणा गर्ने र चुनावलाई प्रभावित गर्ने जस्तै गरेर चुनावलाई प्रभाव पार्ने गरी बजेट ल्याउने उहाँहरू हो। हामी त अहिले संसद छ, जनप्रतिनिधिहरू रहेको अवस्थामा नियमित बजेट ल्याएको हो। त्यसै यसको भन्दाफोर गर्ने भन्दा त्यो जिम्मेवारीपूर्ण कुरा होइन। त्यसले स्वयं प्रमुख प्रतिपक्षलाई नै घाटा पुग्छ।
प्रमुख प्रतिपक्षी दल एमाले भने अहिलेको सत्तारूढ गठबन्धनले विगतमा एमाले सत्तामा हुँदा गरेको असहिष्णु व्यवहार अहिले आफूले नगरेको बताएको छ। जनचासोका विषयलाई मात्र उठाउँदा सत्ताको विरोध गर्नु बाध्य भएको एमालेको भनाइ छ।
जनताका आवाजहरूलाई बोलेका हौँ प्रतिपक्षको तर्फबाट। अब कुनै सत्ता पक्षलाई आलोचना गरौँ त भनेर बोलिएको विषय होइन। उहाँहरूले जुन ढङ्गले अब राज्य सत्ताको सञ्चालन गरेर जनतालाई एउटा राहत दिनुपर्दथ्यो, त्यो कुरामा सत्ता पक्षको पटक्कै ध्यान पुगेन। त्यसैले तपाईँको चाहिँ अब यस्तो धेरै जघन्य अपराधका घटनाहरू घटेका छन् र हिजो कुनै बेला नेकपा एमाले सरकारमा हुँदाखेरि कुनै इस्युहरूलाई लिएर यति धेरै आक्रमण गर्थे विपक्षीले, तर आज हामीले त्यस्तो त गरेकै छैनौँ।
राजनीतिका जानकारले भने राजनीतिक दलमा राजनीतिक संस्कार नभएको टिप्पणी गरेका छन्। दलहरूमा राजनीतिक संस्कार नभएकै कारण उनीहरू अनावश्यक रूपमा आरोप प्रत्यारोपमा उत्रने गरेको राजनीतिक जानकारको बुझाइ छ।
राजनैतिक दलहरूमा सबभन्दा ठुलो कुरो राजनैतिक संस्कारको कमी छ। एउटा नेताले अर्को नेतालाई कुन रूपबाट चाहिँ आफ्नो चाहिँ विचारहरू व्यक्त गर्नुपर्छ, कुन रूपबाट त्यो नेतालाई सम्मान गर्नुपर्छ भन्ने भावना हाम्रा नेताहरूमा रहेको देखिँदैन। मानौ हाम्रा नेताहरू चाहिँ एकले अर्कालाई खण्डन गरेर, एकले अर्कालाई आलोचना गरेर, एकले अर्कोलाई चाहिँ गाली गरेर मात्रै देश सञ्चालन हुन्छ भन्ने दृष्टिकोणबाट चाहिँ प्रेरित भएको देखिन्छ।
संसदीय व्यवस्थाले प्रतिपक्षको भूमिका रचनात्मक र सृजनात्मक हुनुपर्नेमा अपेक्षा राख्छ, तर राजनीतिक दलका दलीय स्वार्थ पूरा नहुँदा उनीहरू अनावश्यक रूपमा एक अर्कामा आरोप प्रत्यारोपमा ओर्लिने गरेका छन्, जुन लोकतन्त्रको विकासको लागि बाधक छ। प्राइम टाइम एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हेमराज खड्का, काठमाडौँ।